माउन्टेन समाचारका साथमा वाइवाई, शिखर सु, क्लासिक टेक, मल्टिप्योर, अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रचना रायमाझी। सुरुमा प्रमुख समाचार। माउन्टेनियरको हेलिकप्टर सिन्धुपाल्चोकको यमुना डाँडामा दुर्घटना, हेलिकप्टरमा सवार चारैजनाको मृत्यु। प्रमुख दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन, केही दिनभित्रै सहमति हुने गरी छलफल सकारात्मक बनेको नेताहरूको प्रतिक्रिया। तत्काल राष्ट्रिय सरकार गठन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, प्रक्रिया पुर्याएर नयाँ संविधान जारी हुने उल्लेख। चीनको याङ्गजी नदीमा पानी जहाज दुर्घटना हुँदा 5 जनाको मृत्यु, 30 जनाको जीवितै उद्धार। र तिलोत्तमा गोल्ड कप फुटबलमा आर्मी सेमिफाइनलमा धरान 4-0 गोल अन्तरले पराजित।
बाबु खाजा खान आऊ त छिटो। वाइवाई खानु अगाडि हात धुनु। खाना अगाडि साबुन पानीले 6 चरणमा राम्रोसँग हात धुनु। हात धोऔं, स्वस्थ रहौं।
अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको यमुना डाँडा स्थित शिला पर्वतमा दुर्घटनाग्रस्त माउन्टेनियरको हेलिकप्टरमा सवार चालक सहित चारैजनाको मृत्यु भएको छ। माउन्टेन एयरको 9N AGP helicopter दुर्घटनामा भक्तपुर घर भएका पाइलट सुवेक श्रेष्ठ, अमित कुमार सिंह, शेरबहादुर कार्की सहित एकजना डच महिलाको मृत्यु भएको छ। प्रत्यक्षदर्शीले तातोपानी क्षेत्र हुँदै तल तल उड्दै आएको हेलिकप्टर शिला पर्वत नजिकबाट खसेको जनाएका छन्। खिम्ती र भोटेकोशीको केन्द्रीय प्रसारण लाइनसँग ठोकिएपछि धुवाको मुस्लो निकाल्दै हेलिकप्टर जंगलमा खसेको प्रत्यक्षदर्शीले जनाएका छन्। हेलिकप्टर खसेपछि धुवाँ र धुलो उड्न साथ स्थानीय बासिन्दा भूकम्प र पहिरो आयो भन्दै भागाभाग गरेका थिए। दुर्घटनास्थल सिन्धुपाल्चोकको बलेफीको पारिपट्टि पर्छ। सिन्धुपाल्चोकको यमुना डाँडामा दुर्घटनाग्रस्त भएको माउन्टेनियरको हेलिकप्टर गुम्बा गाविसको तेम्बाथानबाट काठमाडौँ फर्कँदै गरेको स्थानीय प्रशासनले जनाएको छ। सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 मा पर्ने गुम्बा गाविसको तेम्बाथानमा राहत तथा स्वास्थ्य सेवा प्रदान गरेर फर्किएको टिम हेलिकप्टर दुर्घटनामा परेको हो। भूकम्पबाट सबैभन्दा बढ़ी क्षति भएको र अधिकांश बस्ती नै सिद्धिएको गुम्बा गाविसबाट फर्किएको हेलिकप्टरले काठमाडौँ विमानस्थलमा अन्तिम पटक 2:37 जाँदा सम्पर्क गरेको थियो। संविधानको विवादित विषयमा सहमति जुटाउन बसेको शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन भएको छ। मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र मधेसी मोर्चाका शीर्ष नेताहरूको बैठकमा निर्वाचन प्रणाली, संघीयताको संख्या र खाकाको विषयमा छलफल भए पनि कुनै निष्कर्ष निस्कन सकेन। नेताहरूले बैठकपछि केही दिनभित्रै सहमति निस्किने गरी छलफल सकारात्मक बन्दै गएको बताएका छन्।
खुला छलफल भएको छ। संविधान निर्माणको प्रक्रिया अब केही दिनभित्र टुङ्ग्याउनु पर्छ भन्ने स्पिरिटमै छलफल भएको छ नेताहरूको बीचमा। त कुनै पनि विषयमा टुङ्गो चाहिँ लागेको छ।
निर्वाचनको कुरा पनि मिलेको छ, मिलिसक्यो भनौँ होइन, सिद्धान्त त मिलिसक्यो। हामी 60-40मा जाउँला चाहे केमा जाउँला, त्यो मिलेकै मान्नुहोस् तपाईँहरू। के अरे समानुपातिक र प्रत्यक्ष त्यो पनि मिल्यो नै भन्नुहोस्, मिलेकै उसमा राख्नुहोस्। अब एउटै विषय छ, त्यो भनेको संहिताको विषय। अब त्यसमा चाहिँ संख्यामा पनि हामी एकदम मिल्ने भइसकेका छौँ। खालि 8 प्रदेशमा मिल्दा के गर्ने, 7मा मिल्दा के गर्ने, या 7 त लगभग कम्प्रोमाइजको स्थिति नरहने स्थिति छ। 6मा जाँदा के कुरामा के के कुरा मिलाउने, 6मा जाँदा, 8मा जाँदा के के कुरा मिलाउने, त्यो मात्रै गर्न बाँकी छ।
निर्वाचन प्रणालीमा सैद्धान्तिक सहमति भए पनि संघीयताको विषयमा कुरा नमिलेपछि बुधबार द्विपक्षीय त्रिपक्षीय छलफल गरेर बिहिबार पुनः छलफल गर्ने सहमति भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री सुशील कोइरालाले भूकम्पबाट ध्वस्त भएका भौतिक संरचना, मठ, मन्दिर र गुम्बालाई निर्माणलाई उच्च प्राथमिकता दिने बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा नेवा स्वायत्त राज्य बंका संघर्ष समितिको ज्ञापन पत्र बुझ्दै उहाँले विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरूको पुनर्निर्माणलाई उच्च प्राथमिकता दिइने बताउनुभयो। उहाँले सम्पदाहरूको मौलिकता, ऐतिहासिकता र सांस्कृतिक पहिचानलाई ध्यानमा राखेर पुनर्निर्माण गरिने बताउनु भएको छ। संघर्ष समितिले ठूला अपार्टमेन्ट तथा अग्ला भवन आसपासमा बसोबास गर्ने नागरिकहरू असुरक्षित रहेको भन्दै उनीहरूका लागि व्यवस्थित बसोबासको व्यवस्था मिलाउन पनि माग गरेको छ। एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चाको बैठकले संघीयता र राष्ट्रिय सहमतिको सरकार निर्माणका विषयमा छलफल गरेको छ। मंगलबार ए माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको 30 दलीय मोर्चाको बैठकमा विभिन्न नेताहरूले राहत वितरणमा अनियमितता भएकाले त्यसको छानबिन गर्नुपर्ने र संविधानका विवादित विषयमा सहमति कायम गरेर संविधान जारी गर्ने वातावरण बनाउनुपर्ने बताएका छन्। बैठकमा राष्ट्रिय सहमतिको सरकार गठन र संघीयताका बारेमा नेताहरूले आफ्ना धारणा राख्ने काम सकिएकाले मोर्चाको बुधबार बस्ने बैठकले यसबारे स्पष्ट धारणा राख्ने मोर्चाका प्रवक्ता प्रेम नारायण सिंहले जानकारी दिनुभएको छ।
संविधानका अन्तर्वस्तुमा छलफल भएको छ। अहिले राहत सामग्रीहरूमा भएको जुन दुरुपयोगहरू, हिनामिना, अपारदर्शिता, भ्रष्टाचार कार्यहरू जो भएका छन् त्यसमा गम्भीरतापूर्वक छलफल भएको छ। पुनर्निर्माण र अस्थायी आवासको बारेमा छलफल भएको छ र राष्ट्रिय पुनर्निर्माणमा कस्तो संरचना बनाउने भन्ने बारेमा छलफल भएको छ। र यी यावत सबै कुराहरू मिलेको खण्डमा राष्ट्रिय सरकारको स्वरूप कसरी हुन्छ, के को लागि राष्ट्रिय सरकार बन्छ, राष्ट्रिय सरकार बनाउनका लागि के के पूर्वाधारहरू चाहिन्छन् लगायतका कुराहरू छलफल भएको छ।
बैठकले राहत वितरण र पुनर्निर्माणमा सबै दललाई सहभागी गराउन पनि सरकारसँग माग गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै पक्ष एकजुट भएर अगाडि बढ्न तत्काल राष्ट्रिय सरकार गठन गर्नुपर्ने बताउनु भएको छ। भूकम्पको विनाशपछि नेकपा एमाले काठमाडौँ क्षेत्र नम्बर 7 मा पार्टीका स्वयंसेवकद्वारा निर्मित अस्थायी घर तथा विद्यालय हस्तान्तरण कार्यक्रममा मंगलबार अध्यक्ष ओलीले सबै पार्टी र सबै पक्षलाई एक बनाएर लैजान राष्ट्रिय सरकार गठनको छलफल भइरहेको बताउनुभयो। उहाँले अहिलेको विपद र संविधान लेखन पक्षलाई व्यावहारिक रूपमा अगाडि बढाउन र सुखमय नेपाल निर्माणका लागि तत्काल राष्ट्रिय सरकार गठन गर्नुपर्ने बताउनु भएको छ।
को अवस्थालाई मध्यनजर राखेर गम्भीर सबैले हुनुपर्ने, लचिला सबैले हुनुपर्ने जस्ता कुराहरूलाई ध्यानमा राखेर संविधान जारी गर्ने र यस विपत्तिलाई सामना गर्दै देशलाई नयाँ ढंगले पुनर्निर्माण गरेर सुरक्षित, सुन्दर र सुखमय नेपाल बनाउने त्यस संकल्पमा सिँगै देशलाई एकजुट बनाउन राष्ट्रिय सरकारको पनि कुरा हामी गरिरहेका छौँ। मलाई लाग्छ यी कुराहरू निकट भविष्यमा सफलताका साथ अगाडि बढ्ने।
उहाँले संविधान लेखन प्रक्रिया थालेको 8 वर्षमा पनि संविधान नबन्नु लाजमर्दो विषय बनेको भन्दै प्रक्रिया पुर्याएर संविधान बनाउने पक्षमा लागेको स्पष्ट पार्नु भएको छ।
केही पेजको एकजनाले एक दिनमा दुई दिनमा लेखी सिद्ध्याउँछ, विधि पुर्याए 3 महिना लाग्छ। राम्रोसँग विधि पुर्याएर लेख्दाखेरि 8 वर्षसम्म 601 जना यत्रा पार्टी यत्रा नेता टाउको हेऱ्यो भने रावणका जस्ता बुद्धि भएका जस्ता देखिन्छ। ठुल्ठुला टाउका छन्, भएको के छ त्यो भन्न अप्ठ्यारो। 8 वर्षदेखि संविधान बनेको छैन।
नेकपा एमाले क्षेत्र नम्बर 7 अन्तर्गत नेता प्रकाश ज्वालाको संयोजनमा रहेको स्वयंसेवक परिचालन समितिले भूकम्पको विपत्तिमा परेकाहरूका लागि 103 अस्थायी घर र 8वटा अस्थायी विद्यालय निर्माण गरिसकेको जनाएको छ। त्यस्तै 96 घर भत्काएको उक्त समूहले अझै 20 दिन घर टहरा निर्माण गर्ने जनाएको छ। नयाँ ढंगले देश निर्माण अभियानमा लागेको बताउने नेकपा एमाले महाभूकम्पको महाविपत्तिमा परेकाहरूको अस्थायी घर टहरा निर्माणका 76 निर्वाचन क्षेत्रमा 28,000 स्वयंसेवक परिचालन गरेको जनाएको छ।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले पारदर्शी र न्यायोचित ढंगले राहत वितरणको व्यवस्थापन गर्न सम्बन्धित सरकारलाई निर्देशन दिएको छ। राहत दुरूपयोग भएको भन्ने समाचार आइरहेको समयमा मंगलबार बसेको समितिको बैठकले राहत संकलन कार्य प्रभावकारी नदेखिएको तथा आवश्यक वैदेशिक सहायता प्राप्त गर्न पनि नसकिएकाले अन्तर्राष्ट्रिय संस्थालाई विश्वासले काम गर्न निर्देशन दिएको छ। त्यसैगरी विदेश स्थित नेपाली दूतावासलाई राष्ट्रको मर्यादा र स्वाभिमानमा आँच नपुग्ने गरी सहयोग संकलन गर्न पनि निर्देशन दिएको छ। समितिले राहत वितरण, अन्तर्राष्ट्रिय सहयोग लगायत विषयमा भइरहेको प्रगतिबारे गृहमन्त्री वामदेव गौतम, अर्थमन्त्री डाक्टर रामशरण महत र परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग जानकारी लिएको थियो। अर्थमन्त्री महतले महाविपत्तिपछि मुलुकलाई प्राप्त विदेशी सहयोग अत्यन्तै न्यून रहेको भन्दै अधिकांश रकम राष्ट्रको ढिकुटीबाट गएको स्पष्ट पार्नु भएको थियो। सरकारको काम कारवाही पारदर्शी हुन नसकेकोले आवश्यक वैदेशिक सहयोग प्राप्त हुन नसकेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला अर्थमन्त्री डाक्टर महतले असार 10 मा हुने दात्री निकायको सम्मेलनपछि वैदेशिक सहयोग रकममा वृद्धि हुने अपेक्षा सरकारले लिएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
Sometimes how we connect makes the difference. Classic Tech offers CT Talk, CT Wi-Fi, CT Broadband and optical fiber connectivity for the finest connection. Classic Tech, when speed and reliability matters.
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको इतिहासमा 2058 जेठ 19 गतेलाई कालो रातको रूपमा हेरिन्छ। झण्डै 250 वर्ष नेपालमा शासन गरेका राजपरिवारको पुरै परिवारको हत्या भएको दिन हो जेठ 19। राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो उक्त दिन। सहकर्मी कुसुम शर्माको रिपोर्ट।
विश्वकै इतिहासलाई नियाल्ने हो भने शक्ति र सत्ताको लागि जहिल्यै पनि संघर्ष तथा हत्याका विभिन्न घटनाहरू भएका छन्। नेपालमा पनि कोत पर्व, भण्डारखाल पर्व जस्ता हत्याकाण्ड भए, तर प्रिय राजाका रूपमा जनताको मन मस्तिष्कमा रहेका राजा वीरेन्द्रको परिवारको हत्याकाण्ड भने नेपालीहरूमाझ अप्रिय क्षण बनेर रहेको छ। उदार तथा सुधारवादी राजाका रूपमा रहेका वीरेन्द्र शुक्रबारको दिन रात्रिभोजमा परिवार सहित सहभागी हुने क्रममा अन्धाधुन्द गोली चल्दा उनको परिवारका सम्पूर्ण सदस्यको हत्या भयो। हत्याको आरोप वीरेन्द्रका जेठा छोरा युवराज दिपेन्द्र शाहलाई लाग्यो। आफ्नो प्रेममा राजा रानी असहमत भएपछि त्यही रिसले दिपेन्द्रले बाबुआमा तथा भाइ बहिनीको हत्या गरेको हो भन्ने निष्कर्ष तत्कालीन सभामुख तारानाथ राणाभाटले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख छ। तर नारायणी दरबारको त्यो स्थिति दिपेन्द्रको स्वभाव तथा विभिन्न परिस्थितिलाई नियाल्ने हो भने दिपेन्द्रबाट हत्याकाण्ड भयो भनेर पत्याउन गाह्रो हुन्छ। राजा वीरेन्द्रलाई नजिकबाट चिन्ने व्यक्तिहरूले यसरी सम्झन्छन् त्यो हत्याकाण्ड तथा परिवारलाई।
राज संस्था भनेको नेपालको एकताको प्रतीकै हो र राज संस्था भने के भने त्यो एउटा व्यक्ति विशेष होइन, त्यो एउटा इन्स्टिट्युसन हो। इन्स्टिट्युसन भन्ने बित्तिकै त्यो इन्स्टिट्युसन सबैले, त्यो राज्यले, जुनै पनि देशको राज्यले जुन इन्स्टिट्युसन मान्छ त्यसलाई विशेष नै मानेर मानुन्जेल चाहिँ त्यो संस्था बसिरहेको हुन्छ। र राज संस्थाको परम्परा हेर्दाखेरि के हुन्छ भने नेपालको मात्रै भएन, हरेक देशको राज संस्था भनेको त्यो देशको एकताको प्रतीकै हो। जस्तो बेलायतको कुरा गर्दै what is Britishness भन्नुहुन्छ, नेपालको नेपालीलाई नेपाल र नेपाली चिनाउने के त, नेपालीपन के त भन्दाखेरि राष्ट्र त छ, राज संस्था एउटा कसैले नकार्न सक्दैन थियो। बेलायतको पनि अहिले पाउँ what is Britishness भन्नुमा नम्बर 1 क्लजमा के छ भने आओ मोनार्की भनेर उनीहरूले पनि भन्छन्। अब त संस्कारको कुरा गर्दाखेरि हेर्नुहोस्, हो मैले त दिपेन्द्र शाहलाई म 38 सालमा गरेको, 9-10 वर्षको उमेरदेखि मैले दर्शन पाइरहेको।
दरबार हत्याकाण्ड त्रासदीपूर्ण र अप्रिय थियो। राज संस्था र वीरेन्द्रको परिवारप्रति धेरैको सहानुभूति तथा आस्था थियो, तर हत्याकाण्ड दरबारमा भएको वातावरण र त्यहाँ रहेका व्यक्तिमा भएको मनोवृत्तिको प्रतीक रहेको केहीको बुझाइ छ।
नेपालको राजदरबारभित्र कस्तो खालको मनोविज्ञान र चरित्र बिस्तारै बिस्तारै प्रवर्धन हुँदै गएको रहेछ भन्ने कुरा पनि त्यसले देखाउँछ। त्यही भित्र गर्ने यो एउटा एक प्रकारले भन्यो भने अत्यन्त अनैतिक, तपाईँ गर्ने एउटा युवराजले तपाईँले भन्नुहोस् न, चरेस खाँदै हिँड्ने मतलब कुन खालको चरित्र विकास भएको भनेर हामीले देख्छौँ नि। जस्तो लन्डनको घटनाको सन्दर्भमा हामीले पढिरहेछौँ, उहाँको रिपोर्टको सन्दर्भमा यहीँ काठमाडौँको कुरा हामी पढिरहेका हुन्छौँ, तपाईँ बुढा नीलकण्ठ पढ्दाको उद्दण्डताको कुरा पढिरहेका हुन्छौँ। त्यति मात्रै होइन, पछि राजा ज्ञानेन्द्र हुनुभयो, उहाँको छोराको क्यारेक्टरको कुरा गर्ने हो भने हामीले धेरै अहिले पनि त्यही एकदमै ठुलो यत्रो विवाद भइरहेछ, उहाँ दण्ड नै सजाय नै भोगिरहनु भएको छ। भनेपछि त्यो दरबारले के कुरा पालन, भित्रभित्रै संस्कार कस्तो खालको पारिवारिक संस्कार हुर्काउँदै गएको रहेछ।
हत्याकाण्ड भएको 14 वर्ष पूरा भएको छ। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा समेत भयो। राजा वीरेन्द्रपछि भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए पनि उनी नै नेपालको इतिहासमा अन्तिम राजा बने। हत्याकाण्डको 14 वर्ष पुगेको भए पनि हालसम्म घटनाको सत्यतथ्य बाहिर आउन सकेको छैन भने यसबारे अनेक किसिमका अड्कलबाजी, टीका टिप्पणी र आशंकाहरू हुने गरेका छन्। तर वास्तविक जानकारी गराउन भने हालसम्म कसैले सकेको छैन। माउन्टेन टेलिभिजनका लागि कुसुम शर्माको रिपोर्ट।
नेपाली कांग्रेस नुवाकोट क्षेत्र नम्बर 2 को क्षेत्रीय समितिले राहतको नाममा नुवाकोट पुगेको जस्ता हिनामिना नभएको स्पष्ट पारेको छ। मंगलबार नुवाकोटको थानसिंहको सहरेमा सार्वजनिक कार्यक्रमको आयोजना गरी क्षेत्रीय समितिले राहतको जस्ता कविलास र पञ्चकन्या 13 विद्यालयमा वितरण गरी अन्य 4 गाविसमा वितरण गर्न लैजाने क्रममा बाटोमा रोकेर अनर्गल प्रचार गरेको जनाएको छ। क्षेत्रीय समितिका सभापति ध्रुव श्रेष्ठले पार्टीका जिल्ला सचिव रहनुभएका रमेश महतले जस्तापाता हिनामिना नगरेको दावी गर्दै पार्टीको अन्तर्द्वन्द्वको प्रभाव राहत वितरणमा परेको उल्लेख गर्नुभयो। कार्यक्रममा जस्तापाता हिनामिना गरेको आरोप लागेका महतले समन्वयमा केही समस्या देखिए पनि जस्ता हिनामिना गर्न नखोजेको बताउनुभयो। कार्यक्रममा नुवाकोट क्षेत्र नम्बर 3 का सांसद बहादुर सिंह लामाले भूकम्पपछि उद्धार र राहतमा रात दिन नभनी लागेको व्यक्तिले राहतको जस्ता बिक्री गर्ने उद्देश्य नराखेको बताउनुभयो। उहाँले देशको विषम परिस्थितिमा जनतालाई राहत दिनुपर्नेमा झन विभिन्न पहलमा आएको राहत सामग्रीको सदुपयोग गर्नुपर्नेमा अनावश्यक राजनीति गर्न खोजेको भन्दै जिल्ला पार्टी नेतृत्वको आलोचना गर्नुभएको छ। महतले आफूले पार्टी र सरोकारवाला निकायले गर्ने छानबिनमा सहयोग गर्ने बताउँदै सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अर्थमन्त्रीको स्वकीय सचिव पदबाट राजीनामा दिनुभएको थियो। नेपालमा कार्यरत नागरिक समाज र गैर सरकारी संस्थाहरूको अवस्थाका बारेमा अनुसन्धान हुने भएको छ। दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका 7वटा देशहरूमा हुन लागेको अनुसन्धानले नागरिक समाज र गैर सरकारी संस्थाहरूको अवस्था विश्लेषण गरी यही सन् 2015 को अन्त्यसम्ममा प्रतिवेदन सार्वजनिक गर्नेछ। नेपालमा अनुसन्धानको संयोजन गोगो फाउन्डेशनले गर्ने अध्यक्ष केदार खड्काले जानकारी दिनुभयो। उहाँले नागरिक समाज र गैर सरकारी संस्थालाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन अनुसन्धान महत्वपूर्ण हुने बताउनु भएको छ। अनुसन्धानले गैर सरकारी संस्थाहरूलाई नियमन कानून, उनीहरूको आर्थिक हैसियत, कार्यक्षमता, आन्तरिक सुशासनको अवस्था, आर्थिक परिचालनको अवस्था, संस्थागत व्यवस्थापन लगायतका विषयको तथ्य सार्वजनिक गर्ने, संस्थागत व्यवस्थापन लगायतका विषयको तथ्य सार्वजनिक गर्नेछ। गैर सरकारी संस्था महासंघकी अध्यक्ष शर्मिला कार्कीले देशमा संस्थाहरू उत्साहित भएर खुले पनि सोही अनुसार क्रियाशील हुन नसकेको बताउँदै त्यस्ता अनुसन्धानले कमजोरी सुधारमा सहयोग पुग्ने बताउनुभयो। उहाँले सरकारी नीति स्पष्ट भए पनि अनुगमन र नियमनको अभाव रहेको बताउनुभयो। अध्यक्ष कार्कीले देशभर 40,000 भन्दा बढ़ी संस्था दर्ता भए पनि हालसम्म 6,000 मात्रै महासंघमा आबद्ध रहेको जानकारी दिनुभएको छ। गत वैशाख 12 को गोर्खा भूकम्पपछि पराकम्पन आउने क्रम अझै रोकिएको छैन। मंगलबार 31 घण्टापछि एउटा पराकम्पन गएको छ। बिहान 10:48 दोलखा केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको पराकम्पन गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि सोमबार बिहान 4:35 सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको पराकम्पन गएको थियो। पराकम्पन आउने क्रम अझै केही समय रहने भन्दै भूगर्भविदहरूले मानव निर्मित असुरक्षित संरचनाप्रति सचेत रही दैनिकीमा फर्कन सुझाव दिएका छन्।
उद्योग मन्त्रालयको खानी तथा भूगर्भ विभागले भूकम्प प्रभावित 17 जिल्लामा पहिरोको जोखिम अध्ययन गर्न टोली पठाउने भएको छ। गृह मन्त्रालयको सिफारिश अनुसार बढ़ी प्रभावित 6 जिल्लाका केही निश्चित गाविसहरूमा पुगेको 18वटा टोलीले अहिले प्रतिवेदन बनाइरहेको छ। खानी विभागका प्रवक्ता कृष्णचन्द्र झाले पहिरोको जोखिमबारे अध्ययनका लागि टोली पठाउने तयारी भइरहेको बताउनुभयो। खानी विभागले सिन्धुपाल्चोक, दोलखा, गोर्खा, नुवाकोट, रसुवा, लमजुङ, तनहु, सोलुखुम्बु र मनाङमा अध्ययन गर्ने टोली पठाउने तयारी गरेको छ। टोलीले काठमाडौँ, भक्तपुर, काभ्रे सहितका जिल्लामा पनि अध्ययन गर्नेछ। काठमाडौँको कौशलटार लगायतका क्षेत्रमा जमिन चिरा परेकाले विस्तृत अध्ययन आवश्यक पर्ने विभागले जनाएको छ। झट्केर छोरीलाई एक वर्षदेखि लगातार बलात्कार गर्दै आएका बाबुलाई भक्तपुर जिल्ला अदालतले 9 वर्षको जेल सजाय सुनाएको छ। काभ्रे नासिका घर भई मध्यपुर ठिमी नगरपालिका 7 बस्ने 37 वर्षका कृष्णहरि बस्नेतलाई भक्तपुर जिल्ला अदालतका न्यायाधीश श्रीकृष्ण भट्टराईको इजलासले 9 वर्ष कैद र पीड़ितलाई 75,000 रूपियाँ क्षतिपूर्ति भराउने फैसला गरेको छ। 12 वर्षकी झट्केलो छोरीलाई कसैलाई भने आमा छोरी दुवैलाई मारिदिने डर धम्की दिएर बस्नेतले पटक पटक बलात्कार गरेको आरोपमा छोरी र श्रीमतीले 2071 साल कार्तिक 7 गते प्रहरीलाई उजुरी दिएका थिए। पीड़ित बालिकाको बयान अनुसार आमालाई पसलमा पठाएर छोरीलाई बलात्कार गर्ने क्रम नरोकिएपछि घर छोडेर जाने शर्तमा उनले आमालाई घटनाबारे जानकारी दिएपछि घटना प्रहरी समक्ष पुगेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, त्यसअघि विश्राम।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण चीनको याङ्गजी नदीमा चालक दलका सदस्यसहित 458 जना यात्री रहेको पानी जहाज डुबेको छ। डुबेर मृत्यु भएका मध्ये 5 जनाको शव निकालिएको छ भने 30 जनालाई जीवितै उद्धार गरिएको छ। अन्य 100 जना भने हराइरहेको बीबीसीले जनाएको छ। जीवितै उद्धार गरिएका जहाजका क्याप्टेन तथा प्रमुख इन्जिनियरका अनुसार आँधी आएको कारण जहाज दुर्घटनामा परेको हो। अनियन्त्रित रूपमा आएको हावाहुरी र भारी वर्षाले उद्धारमा कठिनाई भएको स्थानीय अधिकारीहरूले बताएका छन्। उक्त पानी जहाज पूर्वी सहर नानजिङबाट दक्षिण पश्चिम सहर चोगोसिङतर्फ जाँदै थियो। The star नामक दिएको पानी जहाज हुबेई प्रान्तको जियाननी काउन्टी नजिक यागजी नदीमा डुबेको हो। पानी जहाजमा 410 जना यात्री र 47 जना चालक दलका सदस्य रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय मध्यपूर्वीमा देखा परेको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम नामक रोगका कारण दक्षिण कोरियामा 2 जनाको मृत्यु भएको छ। साउदी अरब र मध्यपूर्वी देशहरूमा सन् 2012मा देखा परेको उक्त रोग धेरै राष्ट्रमा फैलिएको बीबीसीले जनाएको छ। विश्वभर महामारीको रूपमा फैलिँदै गएको मार्सका कारण विश्वभर हालसम्म 479 जनाको मृत्यु भइसकेको छ। यो रोगबाट संक्रमित हुनेको संख्या 1179 जना पुगेको छ। यो रोगबाट संक्रमित हुनेको संख्या 1169 जना पुगेको छ। साउदी अरबबाट मलेसिया फर्केका एक व्यक्तिमा देखा परेको मर्स रोगको संक्रमण विश्वमा थुप्रै देशहरूमा देखा परेको थियो। यस रोगबाट संक्रमितहरूमध्ये 27% मृत्यु भइसकेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यो रोग लागेमा मानिसहरूमा रुगाखोकी र ज्वरो हुनुका साथै मृगौलामा असर पुग्ने र संक्रमितको मृत्यु हुने गरेको समाचारमा उल्लेख छ।
क्यानाडाको एक अदालतले तीन ठूला चुरोट कम्पनीलाई 12 अरब डलरको जरिवाना तोकेको छ। चुरोट सेवन गर्ने 10 लाख मानिसहरूको प्रतिनिधिहरूले ती कम्पनीहरूले धुम्रपानले स्वास्थ्यमा पार्ने असर र हुन सक्ने खतरासँग सम्बन्धित चेतावनी दिन असफल भएको आरोप लगाएका छन्। तीन कम्पनीले भने उक्त फैसलाको विरुद्ध पुनरावेदन गर्ने बताएका छन्। कम्पनीका अनुसार क्यानाडामा धुम्रपानसँग जोडिएको स्वास्थ्य जोखिमको बारेमा सन् 1950को दशकदेखि नै सचेतना फैलाउने काम भइरहेको छ। क्युबेक प्रान्तमा भएको इम्पेरियल टोब्याको, रथमेन्स बेन्सन तथा हेजेज र जेटीआई म्याकडोनाल्डलाई अदालतले जरिवानाको फैसला गरेको हो। यो रकम हालसम्मकै सबैभन्दा बढी जरिवाना भएको बीबीसीले जनाएको छ।
अब खेल समाचार। नवनिर्वाचित अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाका अध्यक्ष सेप ब्लाटरले आफ्नो पदबाट राजीनामा दिएका छन्। चार पटक फिफाको अध्यक्षको जिम्मेवारी सम्हालिसकेका ब्लाटर केही दिन अघि मात्रै पाँचौं पटक अध्यक्षमा निर्वाचित भएका थिए। अध्यक्षमा निर्वाचित भएसँगै ब्लाटरले फिफामा भएको अपारदर्शिता प्रष्ट पार्ने वचन दिएका थिए। तर निर्वाचित भएको एक साता नबित्दै ब्लाटरको राजीनामा आउनुलाई रहस्यमय रूपमा हेरिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। तिलोत्तमा गोल्ड कप नकआउट फुटबल प्रतियोगिता अन्तर्गत मंगलबार भएको खेलबाट नेपाल आर्मी सेमी फाइनलमा प्रवेश गरेको छ। धरान फुटबल क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै आर्मी सेमी फाइनलमा प्रवेश गरेको हो। आर्मीका लागि जितेन्द्र कार्के 2 तथा नवयुग श्रेष्ठ र टंक बस्नेतले 1-1 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत बुधबार दार्जीलिङ 11 र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। माउन्टेनियरको हेलिकप्टर सिन्धुपाल्चोकको यमुना डाँडामा दुर्घटना, हेलिकप्टरमा सवार चारैजनाको मृत्यु। प्रमुख दलका शीर्ष नेताहरूको बैठक निष्कर्षविहीन, केही दिन मात्रै सहमति हुने गरी छलफल सकारात्मक बनेको नेताहरूको प्रतिक्रिया। तत्काल राष्ट्रिय सरकार गठन गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, प्रक्रिया पुर्याएर नयाँ संविधान जारी हुने उल्लेख। चीनको याङ्गजी नदीमा पानी जहाज दुर्घटना हुँदा 5 जनाको मृत्यु, 30 जनाको जीवितै उद्धार। र तिलोत्तमा गोल्ड कप फुटबलमा आर्मी सेमी फाइनलमा प्रवेश, धरान 4-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। माउन्टेन टेलिभिजनका समाचार तथा कार्यक्रमहरू www.mountaintv.com.np login गरी प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्ते।
माउन्टेन समाचारका साथमा YY Shikhar Shoe, Classic Tech, Multipure, Ambe Cement, यो देशको शिर उच्च राख्ने।